निजी विद्यालय सञ्चालकहरूले अहिले पछिल्लो चरणमा विद्यालय शिक्षा विधेयकमा केही प्रावधानहरूप्रति असहमति जनाउँदै सडक आन्दोलन गरिरहनु भएको छ। यसै सन्दर्भमा यो आन्दोलनको बारेमा नेसनल प्याप्सन काठमाडौँ जिल्ला अध्यक्ष अमृत कुमार खड्का सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले सडक आन्दोलन गरिराख्नु भएको छ होइन? यो सडक आन्दोलनले तपाईँहरूले उठाएका माग मुद्दाहरू पुरा होलान् जस्तो लाग्छ?
पक्कै पनि। अब यो सडक आन्दोलन नै किन भन्ने विषय पनि कहाँबाट सुरुवात भयो भने हामीले सडक आन्दोलन गरेको चाहिँ आज चौथो दिन हो। योभन्दा अगाडि हामीले अत्यन्तै मर्यादित ढङ्गले एउटा बौद्धिक जमातको आन्दोलन भएको कारणले गर्दाखेरि हामीले श्रावण 29 गतेबाट हाम्रो यो शिक्षा विधेयकसँग असहमति राख्दै त्यहाँ भएका छलफलको विषयहरूलाई केन्द्रित गरेर हाम्रो विचारहरू अगाडि राखेका हौँ। त्यो कुरालाई सुनवाई नगरिसकेपछि अहिले हामीले सडकमै ओर्लिन हामी बाध्य भयौँ कि यो नेपाल सरकारको कान अलिकति अप्ठ्यारो छ कि हाम्रो कुराहरू नसुन्ने अथवा सम्बन्धित निकायले हाम्रो विचारहरू नसुनिकन एउटा समितिले जुन छलफल गरेर निजी कम्पनीहरूबाट लगानी गरेका विषयवस्तुलाई गैर नाफामूलक बनाउने, त्यसपछि त्यहाँ चलेका शिक्षालयहरूले चाहिँ पूर्ण छात्रवृत्ति दिनुपर्ने, यस्ता केही अत्यन्तै हामीलाई पेचिलो र हामीलाई अप्ठ्यारो पार्ने निजी विद्यालयहरूलाई चाहिँ निमिट्यान नै बनाउने, बन्ध्याकरण गर्ने खालको जुन खालको सन्दर्भहरू जोडेर उहाँले यो देशको धनराशिलाई बाहिर पठाउने र विद्यार्थीहरूलाई पनि निजी क्षेत्रमा यहाँ पढिरहेका बालबच्चाहरूलाई यहीँ क्रियाशील भएर पढ्नको सट्टा विदेशतिर उन्मुख गराउने ढङ्गले जुन खालको प्रपञ्च रचेर विधेयक आयो त्यसको विरुद्धमा हामीले सडकमै ओर्लिन बाध्य भएको कारणले गर्दा हामी आज चौथो दिन सडक आन्दोलनको कार्यक्रममा आएका हौँ।
करिब 54 वर्षपछि नेपालमा शिक्षा विधेयक बनिरहेको छ होइन? देश सङ्घीयतामा गएको छ। राज्यले आफ्नो मातहतको अब शिक्षालाई हामी यसरी बनाउँछौँ भन्दा एउटा विधेयक बनाउँदै गर्दाखेरि अथवा कानुन बनाउँदै गर्दाखेरि निजी क्षेत्रले यस्तो विरोधको आवश्यकता किन?
होइन, यस्तो छ, राज्यले त्यो गर्न पाउँछ, त्यसमा कुनै दुविधै छैन। र मलाई लाग्छ अहिले पनि राज्यले त्यति धेरै राज्य हामीसँग विमति छ अथवा विरुद्धमा छ भन्ने मलाई लाग्दैन। राज्यसँग सम्बन्धित रहेका केही माननीयज्यूहरूले, केही सभासदज्यूहरूले चाहिँ आफ्नो केही इन्ट्रेस्ट पुरा गर्नको निम्ति र विदेशी दानापानी खाएर स्वदेशी लगानीलाई निस्तेज गर्ने जुन खालको प्रपञ्च उहाँले रच्नुभयो, जुन निजी कम्पनीलाई निस्तेज गर्ने उहाँले योजनाहरू अगाडि बढाउनु भयो, त्यसप्रति हाम्रो आपत्ति हो। त्यसकारण सरकारलाई पनि हामीले भन्यौँ, कोही कसैको व्यक्तिगत लहरमा लागेर हरेक खालको समावेशिताको नाममा, प्रतिनिधिमूलक भोइस सुन्ने नाममा उहाँहरूकै कुरोलाई लागेर तपाईँले निर्णय गर्नुभयो भने यो देशको निजी शिक्षा खत्तम हुन्छ, निजी लगानीहरू डुब्छन्। निजी लगानी डुब्दै गर्दाखेरि यो देशमा जुन खालको बेरोजगारीको समस्याहरू सिर्जना भइरहेका छन् त्यो झन् बढी पेचिलो ढङ्गले अगाडि आउनेछ र युवा पुस्ताहरू झन् योभन्दा बढी विकराल रूपमा विदेश पलायन हुनेछन्। यो कुरा रोक्नको निम्ति हामीले धेरै कुरा माग गरेको भनेका पनि होइनौँ। निजी लगानीमा भएका कुनै पनि कम्पनीले, शिक्षालयले निःशुल्क सर्भिस दिनु पर्दा अथवा त्यसमा चाहिँ गैर नाफामूलक भइरहँदाखेरि यो देशमा निजी लगानीमा सञ्चालित विद्यालय मात्रै हुन्, अरू कम्पनी छैनन्, अरू सङ्घ संस्था छैनन्, अरू स्टेक होल्डर छैनन्, अरू कर्पोरेट हाउसहरू छैनन्। उनीहरूको चाहिँ दायित्व के हुन्छ त? त्यसो भए उहाँहरूलाई पनि तोकौँ न। यदि गैर नाफामूलक भएर नाफा चाहिँ नलिने, काम चाहिँ गर, लगानी चाहिँ गर, बैङ्कको ऋण ब्याजतिर, साहुको पैसा धितो राखेर चाहिँ गरगहना धितो राखेर चाहिँ पैसा जम्मा गरेर विद्यालय चलाऊ, तर त्यहाँबाट मुनाफा चाहिँ नल्याऊ, सबै सार्वजनिक गर, सबै राज्यलाई बुझाऊ।
होइन, यो कुरा त
यो खालको प्रवृत्तिबाट उहाँहरू आएपछि अब निजी विद्यालयको आफ्नो चाहिँ अस्तित्वको लागि गर्ने के हो त?
संविधानमा शिक्षालाई एउटा सेवामूलक उद्योगको रूपमा लियो र शिक्षालाई मौलिक अधिकारको रूपमा र आधारभूत शिक्षा, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भने होइन। यति भन्दै गर्दाखेरि तपाईँहरूलाई जो राज्यले अहिले नियम बनाउन खोज्यो यसले तपाईँहरूलाई अप्ठ्यारो पार्न खोजे पारे चाहिँ के हो?
होइन, अब राज्यले नियम बनाएको कुरामा पनि यो राज्य त सबैको होला नि त। निजी विद्यालयको पनि यो राज्य होला, निजी कम्पनीको पनि राज्य होला, अथवा सर्वसाधारण आम नागरिकको राज्य होला नि त। हामी पनि त यही देशको नागरिक हौँ नि। हामीले यहाँ गरी खान नहुने, हामीले यहाँ लगानी गर्न नहुने, हामीले विद्यालय सञ्चालन गर्न नहुने, हामी आफै स्वरोजगार बन्न नपाउने। हामीले त आज करोडौँ खरबौँ रुपियाँ लगानी गरेर हामी स्वरोजगार पनि बनेका छौँ। यही सिप, यही दक्षता, यही समय हामीले विदेशी भूमिमा गएर दिने हो भने, हाम्रो कर्म, हाम्रो सिप त्यहाँ प्रयोग गर्ने हो भने पनि आज निजी विद्यालयमा खाइरहेको जागिर अथवा निजी विद्यालयबाट प्राप्त गरिरहेको मुनाफाभन्दा बढी हामीले आफ्नो चाहिँ फाइनेन्सियल इन्कम गर्न सक्थ्यौँ होला नि। र पनि हामी यही देशमा बसेर, यही माटोमा बसेर, यही धरतीमा जन्मेर यही देशको सेवा गरौँ, यहीँको बालबालिकालाई पढाउँ र यहीँ स्वरोजगार बनेर यहीँ राष्ट्रप्रति नै समृद्ध भएर एउटा खालको चाहिँ देशको एउटा समृद्धिलाई हामीले पनि टेवा पुर्याउँ भनेर हामी बसेका हौँ नि। यसो गर्दा हामीलाई किन विचलित बनाउन खोजियो त? हामीलाई किन मनोबल गिराउन खोजिन्छ? यसमा राज्यले निःशुल्क गर्नुपर्छ भन्ने कुरा ठिक छ, राज्यले आफूले गर्नुपर्ने ठाउँमा निःशुल्क गरोस्, गरिरहेको छ, गर्नु जरुरी छ, त्यसमा हाम्रो कुनै बाधा व्यवधान छैन। तर व्यक्तिको लगानी गरेको कुरालाई पूर्ण रूपमा निःशुल्क गर भन्ने कुरा राज्यले कुन तहबाट भन्न सुहाउँछ? कुन कानुन, कुन संविधान र कुन विधि र नियमावली अनुसारले भन्न सक्छ कि कुनै व्यक्तिले लगानी चाहिँ गर, विद्यालय चलाऊ अथवा संस्था खोल, कम्पनी चलाऊ, तर त्यसमा नाफा चाहिँ नल्याऊ, तिमी चाहिँ गरिबै हुनुपर्छ अथवा तिमी चाहिँ नाफा नलिकन बाँच्नुपर्छ, त्यो सम्भव छ? कुनै कम्पनी बाँच्छ? कुनै संस्था रहन सक्छ? सक्दैन। त्यसकारण मुनाफा रहित भन्ने कुरा यहाँ सम्भावना छैन। यसो हो भने राज्यले अरूलाई पनि त्यही खालको विधि प्रयोग गर्नु पर्यो नि त। यो देशका सबै निजी लगानीकर्ताहरूलाई अब तिमीहरू यो देशमा नगर, तिमीहरूलाई यहाँ सम्भव छैन, विदेश जाऊ, अन्त लगानी गर भनेर कि हामीलाई पनि त्यसै गरी धपाउन खोजिएको हो भने ठिक छ, होइन भने त अरूले चाहिँ लगानी गरेको कुरामा निःशुल्क गर्नु नपर्ने अथवा चाहिँ गैर नाफामूलक हुन नपर्ने र निजी विद्यालयको लगानी मात्रै गैर नाफा हुनुपर्ने भन्ने विषय कुन ढङ्गबाट, कुन कोणबाट, कुन अभिप्रेरित भएर कुराहरू आइरहेको छ त? यसप्रति हाम्रो गम्भीर आपत्ति हो। यसकारण यो निजी कम्पनीको हकमा सम्भव छैन, हुन सक्दैन। त्यसका निम्ति यो गैर नाफामूलक भन्ने शब्द हटाइनुपर्छ र कम्पनीमा लगानी गरिसकेपछि नाफा र घाटाको हैसियत अधिकार त सम्बन्धित कम्पनीको स्टेक होल्डरलाई हुन्छ नि त, राज्यको होइन नि। कुनै अर्कोले निर्णय गरिदिएर व्यक्तिगत सम्पत्तिमाथिको हक भोग गर्ने अधिकार चाहिँ कानुनको मौलिक हकको कुरा गरिरहने, बहस गरिरहने, छलफल गरिरहने हो भने मौलिक हक त त्यो लगानीकर्ताको पनि होला नि त, राज्यको मात्रै हुन्छ र हुँदैन नि।
अब अहिले चाहिँ यो भदौ 26 गते संसदमा टेबल गर्ने कार्यसूची रहेको भन्ने सुनिँदै पनि आएको छ र त्यतिन्जेल तपाईँहरूको मागहरू पुरा नभयो भने तपाईँहरूले विद्यालय बन्द गर्ने भन्नेसम्मको चेतावनी सबै दिनुभएको छ। अब विद्यालय बन्द गरेर नै तपाईँहरूको आफ्नो मागको लागि त्यो किसिमको आन्दोलन गर्ने हो?
होइन, यस्तो छ, अब मर्नै परेपछि पटक पटक कति पटक मरिरहने भन्ने विषय हो। यदि सरकारले बन्दै गर्न खोज्छ, मार्नै खोज्छ, हाम्रो कुरा सुनाइ हुँदैन, हामीले जे निर्णय गऱ्यौँ, तिमीहरूको यो ठाउँमा स्थान छैन, अब तिमीले संस्था चलाउन पाउँदैन भनेर ऊ निर्णय गरेर एग्रेसिभ ढङ्गले आयो भने हामीले यसको ताल साँचो सरकारले बुझाइदिने, हामी बन्द नै गरिदिने। बन्द किन गर्ने त भन्दा राज्य चाहिँ यत्रो आज 30औं लाख बालबालिका पढ्ने विद्यालयमा 5 लाखभन्दा बढी चाहिँ शिक्षक कर्मचारी भएको एउटा सङ्घ संस्थालाई चाहिँ निस्तेज गर्न खोज्छ भने, बन्द गरिदिन खोज्छ, ऊ लगानी पनि डुबाइदिन्छ, संस्था पनि निमिट्याउन पार्छ, अनि बालबालिकाको भविष्यप्रति पनि राज्य जवाबदेही हुँदैन, यो सरकार जवाबदेही हुँदैन भने हामी एकजना व्यक्तिले निजी लगानी गरेको एउटा व्यक्ति मात्रै जवाबदेही भएको आधारमा अब निजी संस्था रहने अवस्था रहेन। यसकारण समयमै हामीले उहाँलाई सूचित गऱ्यौँ, उहाँलाई हामीले आग्रह अनुरोध गऱ्यौँ, हामीले संवाद गऱ्यौँ, संवादमा छौँ अहिले पनि। हामी सडकमा आइरहँदा पनि हाम्रा चाहिँ संवादहरू टुटेका छैनन्। यद्यपि यो कुरा सुनाइ भएन भने उहाँहरू बन्द गराउन खोज्नुहुन्छ, गैर नाफामूलक गराउनु भनेको उहाँहरूले बन्द गरा भनेको, कम्पनी चाहिँ हटा भनेको, तैँले केही लिन पाउँदैन, दिनु मात्रै पर्छ भन्ने हो भने त्यो कुरा अहिले नै सरकारलाई हामीले सुम्पिदिने। त्यस कारण हामीले चाहिँ यो 16 गते पनि एउटा कार्यक्रम हामीले नयाँ कार्यक्रम थपेका छौँ। सबै निजी विद्यालयका चाहिँ पहेँला गाडीहरू चक्रपथको सबै सडकमा त्यो दिन बस्नेछन्। साङ्केतिक पुनः हामीले त्यहाँ देखाउनेछौँ हाम्रो शक्ति, हाम्रो आग्रह, हाम्रो अनुरोध, प्रस्ताव उहाँलाई देखाउनेछौँ। त्यो कुरा सुनाइ नहुँदै जाँदा 18 गते पछाडि क्रमशः विद्यालयहरू बन्द गरेर अब हामीले यो चल्न नसक्ने अवस्थामा तपाईँहरूले सिर्जना गरिदिइसकेपछि हामी थेग्न सक्दैनौँ, यसको जिम्मा तपाईँहरूले लिनुहोस्, ताल साँचो तपाईँहरूलाई हो, तपाईँहरूले राज्यको निजी विद्यालयको जिम्मा लिनुहोस् भनेर हामी बन्दसम्मको कार्यक्रममा अगाडि बढेका हौँ।
भनेपछि पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक भन्ने शब्दावली नहटाउँदासम्म तपाईँहरू आन्दोलन गर्नु।
नहटाउँदासम्म हामी यो कुराहरूमा अडिग छौँ। विशेष गरी अहिले पनि हाम्रो ध्यान आकर्षण भएको विषय यही दुईवटा हो, गैर नाफामूलक, क्रमशः गैर नाफामूलक बनाउने भन्ने कुरा र पूर्ण छात्रवृत्ति। पूर्ण छात्रवृत्तिको विषयमा मैले अघि पनि यहाँलाई जानकारी अनुरोध गरेँ। जुन कुरा हाम्रो उत्पादन छैन, जुन कुरा हाम्रो सेवा सुविधाभित्र पर्दैन, त्यो कुरा हामी कहाँबाट खोजेर दिन सक्छौँ? व्यक्तिले कहीँ ऋण खोजेर ल्याएर कोही कसैको जिम्मा लिन सक्छ, पूर्ण रूपमा सेवा दिन सक्छ, आवास दिन सक्छ? जहाँ हाम्रो विद्यालयको आफ्नो घर छैन, जग्गा छैन, जमिन छैन, जहाँ हामी खाद्यान्न उत्पादन गर्दैनौँ, जुन कुरा विद्यालयभित्र लिने सेवा शुल्कभित्र त्यो चिज पर्दैन भने हामीले कसको कहाँबाट मागेर ल्याएर हामी त्यो कुरा चाहिँ आवासको रूपमा, यातायातको रूपमा अथवा खाना लजिङ फुडिङको रूपमा हामी जिम्मा लिन सक्छौँ?
हामी त एउटा सेवा प्रदायक संस्था हौँ नि, सेवा र सुविधा सिप दिन बसेको संस्था हौँ नि त। हामी कोही कसैको ज्यानको जिम्मा लिने अथवा स्वास्थ्यकै जिम्मा लिने, परिवारकै जिम्मा लिने, समाजकै जिम्मा लिन पढाए बसेका होइनौँ नि। हामी त एउटा शिक्षाको जिम्मा लिन, सृजनाको जिम्मा लिन खोजेका हौँ, स्वाभिमानको जिम्मा लिन खोजेका हौँ, बालबालिकालाई एउटा नैतिकवान चरित्रवान बनाउने ढङ्गले जिम्मा लिएर बसेका हौँ, शुल्क लिएर सेवा दिन बसेका संस्था हौँ नि त हामी। त्यस कारण कोही कसैको घरबारलाई नै जिम्मा लिने ढङ्गले हामी यो काम गर्न सक्दैनौँ। त्यस कारण त्यसप्रति हाम्रो आपत्ति भएको हुनाले पूर्ण छात्रवृत्ति भन्ने शब्द र क्रमशः गैर नाफामूलक भन्ने शब्द नहट्युन्जेलसम्म निजी विद्यालयहरू खुल्ने छैन र आफ्नो कार्यक्रमहरू अगाडि बढाउन सक्दैन। यही नै हाम्रो अन्तिम पोइन्ट हो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।